एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु, स्वस्थ छु, व्यस्त छु, मस्त छु। अनि सो साथीहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा फेरि पनि एकदमै मोस्टली welcome गर्न चाहन्छु। सो अगाडिको भिडियो कसले हेर्नुभयो, हेर्नुभएको छैन भने please check out with my channel and Dipika official YouTube च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सो हाइलाइट मात्र हेरेर नछोड्नु होला, कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। र देश विदेशमा छरिएर बस्ने सबैजनालाई मेरो यो भिडियोमा एकदमै मोस्टली स्वागत गर्दै आज चाहिँ म छु वीरगन्जमा। सो आज हामी चाहिँ घुम्नको लागि जाँदैछौँ सर्लाही जिल्लामा। सो सर्लाही जिल्लामा चाहिँ भरत ताल एकदमै पर्याप्त रूपमा छ र त्यहाँ चाहिँ पर्यटक स्थल छ। सो त्यहाँ चाहिँ मानिसहरू घुमघामको निम्ति जाने गर्छन् र सो हामी पनि त्यहाँ जाँदैछौँ। Let's see guys, अब थाहा छैन, हामी पनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम हो त्यहाँ जाने र आज चाहिँ हामी राइड गरेर जानेवाला छौँ। हामी कम्तीमा पनि 4 जना त्यहाँ चाहिँ गइन्छ साथीहरू। सो त्यहाँ जाँदाखेरिको अवस्था कस्तो हुन्छ सो मैले तपाईँलाई मेरो भिडियो मार्फत अवश्य जानकारी दिने नै छु। Let's see guys, हेरौँ कस्तो छ भन्ने कुरा मलाई पनि थाहा छैन, अनएक्सपेक्टेड हामी चाहिँ त्यहाँ जाँदैछौँ। तपाईँहरू सँगसँगै मैले मेरो भिडियो मार्फत तपाईँहरूलाई पनि त्यहाँ लगेर जाँदैछु साथीहरू। कस्तो छ भन्ने कुरा म त्यहाँ गएर अवश्य बताउने छु। बाटोमा कुनै पनि कुराहरू देखिहाल्यो भने तपाईँहरूलाई भिडियो मार्फत जोड्ने नै छु। अहिलेलाई भने छुटो, बाई बाई। ल साथीहरू, हामी चाहिँ यहाँ चपुर भन्ने ठाउँमा आइसकेछौँ है। तेल हाल्दैछौँ हामी चाहिँ यहाँ टक्क लाएर। तेल सकेको एकदमै बनै वनको बाटो थियो, अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ तेल नपाएर हामी रिजर्भमा हालेर आउनु पर्यो। हामी चाहिँ यहाँ छौँ, यहाँ छविलालको बुढाबुढी यता छन् अनि भाइ र म चाहिँ यहाँ छौँ। अब भइहाल्छ, हामी गइहाल्छौँ। ल ल हिँडिहाल न। ल ल हिँड्यौँ हामी यहाँबाट पनि। यो चाहिँ चपुर भन्ने ठाउँ हो है साथीहरू। जनकपुर जाने हाइवे हुँदै जाँदैछौँ हामी चाहिँ। राम्रो अगाडि।
ल साथीहरू, फाइनली हामी चाहिँ यहाँ पोखरीमा आइसक्यौँ, पार्किङमा राख्न जाँदैछौँ। ल पार्किङ स्थल चाहिँ यता छ। ल एन्जल देख त, ए देखे त, म त यस्तो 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 भइछ त, भइछैनस्? त भइछैनस्? कहाँको त? उ त्यहाँ अब डुङ्गा चढ्नुपर्छ सर लाएर, बुझिस्? ए भूत जस्तो भइछ क्या म पनि, हेर्नु होला यहाँ म भूत जस्तो भइछु। तब पनि केही छैन। अब हामी पोखरीमा जान्छौँ, पोखरी चाहिँ डेन्जर छ। अब जहाँ हाम्रो लेक साइड जस्तो छैन, तर पनि अब यहाँको लागि यहीँ त्यो एकदमै किम्ती छ। ल अब सर र मैले चाहिँ यहाँको क्लिप देखाउँछु त साथीहरू।
यो हो भरत ताल, नेपालकै उत्कृष्ट तालमा यो भरत ताल पनि परेको छ र यहाँका विभिन्न कुराहरू म तपाईहरुलाई जानकारी दिनेछु। यो ताल नेपालकै सबैभन्दा ठुलो मानव निर्मित ताल भनेर चिनिने गरिन्छ। सर्लाही जिल्लाको बागमती नगरपालिका भित्र रहेको भरत ताल हो। यो तालले भारत, नेपाल तथा विभिन्न क्षेत्रका मानिसहरूलाई उच्च पर्यटक रूपमा लिएको छ। भरत ताल भारतको सिमाना नजिक यो ताल भएको हुँदा यहाँ भारतीय पर्यटकहरू धेरै मात्रामा आवत जावत गरेको पाइन्छ। यस तालमा विभिन्न मानिसहरूले व्यवसाय गरी आर्थिक विकास गरेको दृश्यमा देख्न सकिन्छ। यो ताल बागमती नगरपालिका तथा समाजसेवी भरत थापाज्यूको नामबाट परिचित छ। यो भरत ताल 121 बिघा जमिनमा फैलिएको छ र यसको गहिराई 35 फिट रहेको छ। यो भरत ताललाई दोस्रो पोखरा भनेर पनि चिनिन्छ। स्वदेशमा पनि विदेशी मजा लिनका लागि एकपटक सबैजना यो भरत तालमा अवलोकन गर्नुहोला।
ल गाइज देख्न सक्नुहुन्छ हामी चाहिँ भरत तालमा प्रस्थान भइसक्यौँ।
ट्रेनमा चढ्ने हो कि प्लेनमा चढ्ने होला भन्नु?
ल ट्रेन चढ्ने साथीहरू, ट्रेन सर र ल
त्यस्तो गाडीमा
ए एन्जललाई चलाइदिने हो नि त्यस्तोमा त। ल फाइनली साथीहरू हामी चाहिँ आइसक्यौँ। फोटो खिच्नुहुन्छ? फोटो खिच्नुहुन्छ कि खिचिदिइहाल्छु के, जम्मा गोटाको 25 रुपियाँ खिच्नुहुन्छ? यता चाहिँ कहाँ जानु लाग्यो क्या हामी? ओहो my God, चस्मा लगाएर हातले मुख छेप्यो भने कसरी खिच्ने क्या? होइन र के के कुरो। Let's see guys, अब हामी चाहिँ जाँदैछ, हामी त्यो चढ्ने होइन र, त्यो चढ्ने तब ठिकै छ। ठिक छ, ठिक छ। ल एकदम यो समुद्र चाहिँ कति मिटर गहिरो होला है? I don't know. ल अब हामी त्यसमा चढ्ने प्रयास गर्छौँ साथीहरू, होइन?
ल बागमती माछा पोखरी भरत तालबाट चाहिँ हामी फर्किन लागेको साथीहरू। सो देख्न सक्नुहुन्छ सरर लाएर पार्किङ यता छ। अनि म चाहिँ शौचालय गएको थिएँ। अनि सो हाम्रो गाडी चाहिँ अगाडि छ साथीहरू। हामी चाहिँ खाजासाजा खाइवरी अब फर्किन लागेको। अनि एकदमै इन्जोय गऱ्यौँ हामीले चाहिँ होइन। त्यहाँनिर चाहिँ धेरै खेल्ने कुराहरू थिए, कोही खेल्यौँ कोही खेलेनौँ पनि होइन। अनि नसोचेको ठाउँहरू के, तर पहाडी इलाका भनेको पहाडी इलाका नै हुन्छ, तर यो तराई इलाका भए तापनि एकदमै बेस्ट छ यहाँ घुम्नको लागि। धेरै मानिसहरूको आवत जावत रहेको छ, देख्न सक्नुहुन्छ। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी डाइरेक्ट घर फर्किनेवाला छौँ। अनि घरै पुगेपछि भेटौँला तपाईँहरूसँग फेरि पनि। सो त्यही हो साथीहरू, जे जस्तो भयो नि घुमफिर गरियो, खाजासाजा खाइवरी हामी चाहिँ फर्किन लागेको छ। अब चाहिँ घरमा गएपछि भेटौँला। सो बाटो अघि नै देखाइसकेको छु, सो फेरि पनि किन देखाउने होइन। त्यही हो साथीहरू, सबै कुनै इमर्जेन्सी कुराहरू देखिहालेछ भने म चाहिँ देखाउने छु, तर हामी चाहिँ अब घर गएपछि भेटौँला साथीहरू। ल गाइजहरू यहाँ छन्। ल कस्तो लाग्यो नि घुमेर, कस्तो लाग्यो? राम्रो लाग्यो? चस्मा लगाएर हिँड्नु कि अब?
खै ठुलो चस्मा।
मलाई थाहा छैन। ए राम्रो पर्फेक्ट हिरो। ल साथीहरू, अब घर गएपछि भेटौँला है त।
ल फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ है। म चाहिँ यहाँ घरमा आएर नि फ्रेस भएर माथि आएर बसेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ ठ्याक्क अब घाम चाहिँ मर्न लागेको छ कि साथीहरू, डुब्न लाग्छ, देख्नु भएन? ठ्याक्क डुब्ने बेला भयो यसको चाहिँ, दामी देखेछ नि गाइज। ल हेर्नुहोस्, यहाँबाट चाहिँ कस्तो हुम्मै देखिन्छ कि साथीहरू, बुझ्नु भएन, कस्तो दामी देखिन्छ नि। वा ल साथीहरू, जे जस्तो भयो नि आजको यात्रा चाहिँ एकदमै राम्रो भयो, सफल भयो, देख्न सक्नुहुन्छ। रात परिसक्यो भन्नुभयो होला, रात चाहिँ परेन, यत्तिकै चाहिँ छ उज्यालो है, त्यो यत्तिकैमा नि यस्तो राम्रो देखियो क्या। ल त्यही हो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। म यस्तो भएछु, मेरो कपाल भूत भूत जस्तो कपाल बनाइदिएको के बाटोले थाहा छैन साथीहरू। अनि ब्याकग्राउन्ड भ्यू देख्न सक्नुहुन्छ यस्तो दामी आहा। अनि सबैजनाले आजको भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला साथीहरू। भोलि फेरि न्यू डे न्यू ब्लगको सुरुवात अवश्य भइ नै हाल्नेछ। त्यतिन्जेलको लागि सबैजनालाई धेरै धेरै माया। बाई बाई साथीहरू।